किन सामुदायिक शिक्षा खस्कँदो छ? किन विद्यार्थी घट्दैछन्? किन स्कुलहरू घट्दैछन्? आज हामीले राम्रोसँग विश्लेषण गर्नुपर्ने बेला आएको छ। यदि यही पाराले रह्यो भने हाम्रो संविधानले, हाम्रा नेताजीहरूले भन्ने गर्नुहुन्छ, तपाईँलाई हामी समाजवादमा लैजान्छौँ। म भन्ने गर्छु, निजी अस्पतालमा चेक गरेर, निजी स्कुलमा छोराछोरी पढाएर, निजी जेट चढेर समाजवादमा पुगिँदैन हजुर। समाजवादमा पुग्न त सरकारी संस्थाहरू बलियो हुनुपर्छ। निजी जेटमा चढेर समाजवादको यात्रा हुन सक्दैन। आज संविधानमा समाजवाद लेखिए पनि हालत खराब छ, हालत खराब छ। मैले यो कुरा लेखिरहेको छु। किन सङ्घीयतापछि विद्यार्थी स्कुल घटे? सङ्घीयतापछि हामीलाई आशा थियो हाम्रा विद्यालयहरू राम्रा होलान्। म आफू सङ्घीयताको एउटा विद्यार्थीको नाताले मेरो एउटा थेसिस त्यो थियो, सङ्घीयताले सामुदायिक विद्यालय राम्रो बनाउला, सङ्घीयताले स्थानीय उत्पादन बढाउला, सङ्घीयताले शिक्षा स्वास्थ्यको रोजगारीको केही प्रबन्ध गर्ला। तर सङ्घीयता आएपछि चामल किन्न बढी भयो, निजी स्कुलहरू फर्स्ट आए, सामुदायिक स्कुलहरू चाउरिँदै गए। यो भएको के हो? म तपाईँहरूलाई अलिकति इतिहासतिर लैजान चाहन्छु। नेपालमा औपचारिक शिक्षाको इतिहास धेरै लामो छैन, अनौपचारिक शिक्षाको इतिहासको कुरा म आज यहाँहरूसँग गर्दिनँ। नेपालमा 2007 सालमा राणा गएपछि औपचारिक शिक्षाको इतिहास भयो। हाम्रा हजुरबाहरूले विद्यालयहरू खोले। त्यति बेला विद्यालय खोल्न पूर्व स्वीकृति लिनु पर्दैन थियो। आफै शिक्षकको चाँजो पाँजो गरे, आफै विद्यालय भवन कस्तो बनाउने भन्ने निधो गरे, आफै शिक्षकलाई के खुवाउने भन्ने, कसरी तलब दिने भन्ने निर्णय गरे। विद्यालय सामुदायिक स्वामित्वमा थियो। 2007 र 12 सम्म कम्प्लिट थियो। 12 सालमा सरदार रुद्रराज पाण्डेको आयोगमा एउटा अध्यक्षतामा एउटा आयोग बनाइयो, जहाँ विदेशी अमेरिकन एउटा वुड पनि थिए। त्यो आयोगले सिफारिस गर्यो सरकारलाई अलिकति पैसा देऊ न विद्यालयलाई भनेर सिफारिस गर्यो र त्यो सिफारिस सरकारले मान्यो। 5-7 हजार 10 हजार दिन थाल्यो। 2017 सालसम्म 1602 स्कुल खुले, जुन नेपालको सबै ठुलो थियो। 1602 स्कुल समुदायले खोलेका स्कुल हुन्थे। त्यो बिचमा त्यत्रा स्कुल खोल्नु निकै राम्रो कुरा थियो। तर 2017 सालपछि नेपालमा शिक्षाको इतिहासमा एउटा गडबड सुरु भयो। पञ्चायतले कहीँ असर गर्यो भने, पञ्चायतले कहीँ गडबड गर्यो भने सबभन्दा ठुलो त शिक्षामा गडबड गर्यो। 2017 सालमा पञ्चायतले आएपछि म तपाईँहरूलाई इतिहास घोकाउन भन्दै छैन, तपाईँहरूले इतिहास कण्ठ गर्न पनि मैले भनिरहेको छैन। मैले इतिहास किन भनिरहेको छु भने हामीले बाटो कहाँ बिराएका हौँ, बाटो जहाँ बिराएको हो त्यहीँबाट बाटो सुधार्नु पर्दछ। त्यस कारणले म इतिहास छोटकरीमा भन्न चाहन्छु। 18 सालमा आएर पूर्व स्वीकृति लिनुपर्ने योजना बनाइयो। राजा महेन्द्रलाई पिर थियो कतै आफ्ना नागरिकले पढिहाल्लान् कि भन्ने। राजाहरूलाई पढेको मन पर्दैन, शासकहरूलाई प्रजाहरूले पढेको मन पर्दैन। 2018 सालमा पूर्व स्वीकृति ल्याउनु पर्ने बनाइयो। 20-21 सालतिर ल्याएर महेन्द्रमाला पढाउन थालियो। चौतारीमा राजा भेटियो, चौतारीमा रानी भेटियो भन्ने गीतहरू बनाउन थालियो। पञ्चायत भन्ने विषय पढाउन थालियो। यसो भएको हुनाले त्यति मात्रै गरिएन, 2028 सालमा नयाँ शिक्षा योजनाका नाममा एक झमटमा खसी काटे झैँ एक झमटमा समुदायले हाम्रा हजुरबाहरूले खोलेका स्कुललाई सरकारीकरण गरियो। एक झमटमा। हिजोसम्म हामीले पिर लिएका शिक्षकहरू, हिजोसम्म हामीले बिरामी हुँदा जडीबुटी खोजेर ल्याएर उपचार गरेका शिक्षकहरू, हिजोसम्म हामीले शिक्षकहरूलाई, हाम्रा गुरुहरू जसले ज्योति फैलाउनु भयो, हिजोसम्म शिक्षकले के खानुहुन्छ भनेर चामल बन्दोबस्त गरेका हामीहरू 2028 सालबाट शिक्षकलाई गुरुबाट जागिरेमा रूपान्तरण गरिदियो, ब्युरोक्रेटाइज गरिदियो, सरकारीकरण गरिदियो हाम्रा गुरुहरूलाई र अभिभावकहरूलाई बाहिर पारिदियो, ढोका बाहिर पारिदियो। विद्यालय व्यवस्थापन समिति त विघटन गरियो एकताका। विद्यालय व्यवस्थापन समितिमा काङ्ग्रेसहरू आए भनेर 17 सालपछि त व्यक्त थुनामा पनि लैयो। विद्यालय व्यवस्थापन समिति अञ्चलाधीशले बनाउने निर्णय गरियो। मैले यो सब कुरा किन भन्दैछु भने यो अमेरिकन डिजाइनमा भएको थियो, अमेरिकन मोडलमा भएको थियो। विकास भन्नु अमेरिका हुनु जस्तो हो, लुगा लाउनु अमेरिकनका जस्ता, खानके खानु अमेरिकनको जस्तो, गाडी चढ्नु अमेरिकनको जस्तो, अर्थात् विकासको इन्डिकेटर अमेरिकालाई बनाइयो, विकासको इन्डिकेटर अमेरिकालाई बनाइयो। यो नेपाल महाभूल थियो हाम्रो। शिक्षामा पनि विकासको इन्डिकेटर अमेरिकालाई बनाइयो। म पछि अलिकति आउँछु त्यसले के गडबड गर्यो भनेर। मैले के भन्न खोजेँ भने अभिभावकको स्वामित्वमा भएको, अभिभावकको नेतृत्वमा भएको, अभिभावकको रगत पसिनाले खुलेको, अभिभावकहरूले माना चामल उठाएर बनाएको स्कुल, विद्यालय व्यवस्थापन समितिले अथक परिश्रम गरेर बनाएको स्कुल एक झमटमा राष्ट्रियकरण गरियो र जिल्ला शिक्षा समितिमा लगेर त्यो अधिकार राखियो। अब हाम्रा शिक्षकहरू, मेरा गुरुहरू जिल्ला शिक्षा अधिकारीलाई कुखुरो बुझाउन जानुपर्ने भयो, कुखुरो खुवाउनु पर्ने बनाइदियो। मेरा गुरुहरूलाई खिर खुवाउने बनाइदियो।
जिल्ला शिक्षा अधिकारीलाई चाकरी गर्ने बनाइदियो। मेरा विद्यालय व्यवस्थापन समितिका बाहरू विद्या शिक्षा समितिमा गएर चाकरी गर्ने भए। गडबड एउटा त्यहाँ थियो। यो गडबडलाई डाक्टर हर्क गुरुङले त्यति बेलै कुरो उठाएका थिए। यो गडबडलाई राजेश्वर देवकोटा पञ्चै भए पनि त्यति बेलै कुरो उठाएका थिए। तर गाडी अगाडि बढ्यो। 2046 को परिवर्तन भयो। 2046 को परिवर्तनले नेपालमा निजीकरण र उदारीकरणको हावा हल्लायो, हावा ल्यायो। खास गरिकन निजीकरण शिक्षामा पनि निजीकरण गरियो। शिक्षामा निजीकरण भएपछि तारे होटलहरू खुले, बडा तारे होटलहरू खुले, टाई लगाएर पढ्नुपर्ने भयो। हामी अभिभावक पनि अलि सोझै छौँ, छोराछोरीले अङ्ग्रेजी जानेपछि स्वर्गै जान्छौँ जस्तो गरियो। टर्रै अङ्ग्रेजी बोल्ने छोराछोरी बनाउन निजी स्कुलमा पढाउन थालियो। नेताजीहरू निजी स्कुल खोल्न थाले। नेपालमा नेताजीहरूका निजी स्कुल छन्। नेताजीहरूले निजी स्कुलमा छोराछोरी मात्रै पढाउनुहुन्न, नेताजीहरूका निजी स्कुल खोल्न थाले। हामी शिक्षकहरूले छोराछोरी निजी स्कुलमा पढाउन थाल्यौँ। म जस्तो अनुसन्धानकर्ताले छोराछोरी निजी स्कुलमा पढाउन थाल्यौँ। विद्यालय व्यवस्थापन समितिले छोराछोरीहरू निजी स्कुलमा पढाउन थाले। भयो के भने सामुदायिक स्कुलहरू दोस्रो दर्जाका भए। निजी स्कुलमा नपढाउँदासम्म त इज्जत पनि नरहने भयो। निजी स्कुलमा छोराछोरी नपढाउँदा बिहाबारीको पनि समस्या हुने भयो। निजी स्कुलले आफूलाई त्यसरी ब्रान्डिङ गरे, त्यो एउटा पर्सनालिटीका रूपमा, त्यो पर्सनालिटीका रूपमा हामी त्यो विङमा लाग्यौँ। समयक्रम अगाडि बढ्दै गयो, समयक्रम अगाडि बढ्दै गयो। र मैले तपाईँहरूलाई भने नेपालमा यो केन्द्रीकरणको दुष्चक्र शिक्षामा मात्रै होइन, वनमा दुष्चक्र चल्यो, सिँचाइमा दुष्चक्र चल्यो, कृषिमा दुष्चक्र चल्यो। सारा केन्द्रीकरणको जातो यसरी चलाइयो, यसरी चलाइयो, यसरी चलाइयो कि केन्द्रीकरणको जातोले हाम्रा सारा कुराहरू बिग्रिए, हाम्रो उत्पादन घट्यो, हाम्रा वनहरू घटे। 2046 सालमा आएर एउटा कुरा आत्मसात गरियो, वन समुदायलाई नदिने हो भने हुँदैन। वन भनेर 2046 पछि वन समुदायलाई दिन थालियो। वन समुदायले व्यवस्थापन गरेपछि चुरे हराभरा भयो। यहाँहरूलाई थाहा छ, वन समुदायलाई दिन थालेपछि अरू वनहरू पनि बढ्न थाले र नेपालमा अहिलेको वन 45% पुग्छ। यो कुनै समुदायलाई दिने रुचिले दिइएको होइन। 2046 सालभन्दा अगाडि 2042 सालमा जिटिजेनले एउटा अनुसन्धान गरेको थियो, नेपालमा अब समुदायलाई अन्त बाइपास गर्छौँ भने, समुदायलाई एला गर्छौँ भने नेपाल मरुभूमि हुँदैछ भन्ने त्यो अध्ययनसँग, त्यो एकातिर जिटिजेडले गर्दै थियो त्यो अध्ययन, अर्कोतिर युएसआइडीले गर्दै थियो त्यो अध्ययन। दुईटा अध्ययनसँग सरकार डरायो, आफै पनि हाला भयो। सरकारले नत्र वनपाले राखेकै हो। सरकारी संयन्त्र मार्फत वनको व्यवस्थापन गर्न खोजिएको थियो। यो निकुञ्ज व्यवस्थापन गरे जसरी सेना राखेर वनपाले भनेको एक खालको त्यही हो। तर 2046 सालमा त्यो कुरा आत्मसात गरियो र अन्तिममा मुलुकमा राजनैतिक परिवर्तनसँगै सङ्घीयता आयो। सङ्घीयता भनेको केन्द्रीकरणको विपक्षमा छ। यसले केन्द्रीकरणको जातोलाई उल्ट्याउन खोजेको थियो, केही उल्ट्यायो पनि। यसले केन्द्रीकरणको जातोलाई केही उल्ट्यायो पनि। सङ्घीयताभित्रको एउटा सर्वमान्य सिद्धान्त के छ भने, यहाँ स्थानीय सरकारका जनप्रतिनिधिहरू पनि हुनुहुन्छ होला, म सङ्घीयताको अनुसन्धानकर्ता हुँ। सङ्घीयता मैले के छ विश्वभरि हेरेको छु। सङ्घीयताको एउटा सर्वमान्य सिद्धान्त के हो भने कि समुदायले जे काम गर्न सक्छ त्यो काम स्थानीय सरकारले खोज्ने होइन, जनप्रतिनिधिले खोज्ने होइन। समुदायले जे गर्न सक्छ त्यो समुदायलाई दिनु पर्यो। समुदाय स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको टायरमा काम गर्नु पर्यो। तर हामीले केन्द्रीकरणको जातो उल्ट्याउँदा समुदायलाई त्यति स्थापित गर्न सकेनौँ। पहिलो संविधान सभामा यो कुरा पर्याप्त थियो। म पहिलो संविधानमा काम गरेको मान्छे हुँ। पहिलो संविधान सभामा यो कुरा पर्याप्त थियो। तर दोस्रो संविधान यसरी आयो, राजनैतिक सहमतिमा आयो र त्यही समुदाय काटियो। राजनैतिक सहमतिले त्यो समुदायको त बोलिदिने कोही हुँदैन, समुदाय काटियो। यद्यपि वन व्यवस्थापन भएकै छ। मैले के भन्न खोजिरहेको छु भने अब हामीले सङ्घीयतालाई व्यवस्थित गर्ने हो भने, सङ्घीयतालाई सुदृढ गर्ने हो भने समुदायले के गर्न सक्छ त्यो नेपालमा नक्साङ्कन गर्नु पर्यो। मैले आफूले अहिले भनिरहेको कुरा, समुदायले विद्यालय व्यवस्थापन गर्न सक्छ कि सक्दैन? सकेकै हो। यदि समुदायले विद्यालय व्यवस्थापन गर्न सक्छ भने समुदायलाई व्यवस्थापनको जिम्मा, विद्यालयको जिम्मा समुदायलाई दिउँ। स्थानीय सरकारले, प्रदेश सरकारले र सङ्घ सरकारले सहजीकरण गरोस्। यदि वन समुदायले व्यवस्थापन गर्न सक्छ भने वन समुदायलाई दिउँ। यदि कुलो समुदायले व्यवस्थापन गरिरहेकै छ त्यो पनि व्यवस्थापन गरौँ। मैले भनिरहेको के छु भने यसलाई सङ्घीयताको सन्दर्भमा समुदाय भन्ने कुरा एउटा छ जसले व्यवस्थापन गर्न सक्छ भन्ने मान्यता छ। अर्को एउटा भनाइ छ, स्कुल सरकारले व्यवस्थापन गर्ने, वन समुदायले व्यवस्थापन गर्ने, स्वास्थ्य चौकी समुदायले व्यवस्थापन गर्ने भने जनताले चाहिँ गर्ने के हो? जनताले नेताजीहरूलाई 5 वर्षमा एकपटक भोट हाल्ने, के त्यति निष्क्रिय जनता चाहिएको हो हामीलाई? होइन। लोकतन्त्रभित्र एउटा शब्द छ, हामीलाई यो शब्दबारे धेरै बोलिएको छैन नेपालमा, प्रत्यक्ष लोकतन्त्र, डिरेक्ट डेमोक्रेसी। यदि समुदायले जे कुरा गर्न सक्छ हो भने त्यो सामुदायिक अधिकारमा दिने हो भने, सामुदायिक अधिकारलाई व्यवस्थापन गर्ने हो भने समुदायले वनको व्यवस्थापन गर्न सक्छ, समुदायले स्कुलको व्यवस्थापन गर्न सक्छ र समुदायको सक्रियता बढ्छ। संसारमा निष्क्रिय जनताले देशको विकास हुँदैन। विकास जनताले आफूले आफ्ना पौरखमा गर्ने कुरा हो। विकास जनताको सक्रियता र पौरखले हुने कुरा हो। नेताजीहरूले सिंहदरबारबाट पठाइदिने कोसेली होइन, कोसेली होइन विकास। आज विकासलाई तपाईँका स्कुल पनि कसैले राम्रा बनाइदिने छैनन्। तपाईँहरू जुन स्कुलमा प्रधान अध्यापक हुनुहुन्छ, तपाईँहरू जुन स्कुलमा व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ, ती स्कुल कसैले राम्रा बनाइदिने छैनन्। ती स्कुल बनाए तपाईँहरूले बनाउनुहुन्छ, नबनाए कसैले पनि बनाउँदैन। मेरो विश्वास तपाईँहरूमाथि छ, मेरो विश्वास समुदायमाथि छ, मेरो विश्वास सामुदायिकतामाथि छ। सामुदायिकताले दुईटा कुरा गर्छ, एउटा समुदायलाई स्वामित्व दिन्छ, समुदायको नेतृत्व स्वीकार गर्छ र अर्को प्रत्यक्ष लोकतन्त्रको अनुभूति गर्छ। समुदायलाई ठाउँ चाहिएको छ, समुदाय नेताजीहरूलाई भोट हाल्न मात्रै होइन। यसो भएको हुनाले मैले अहिले भनिरहेको कुरा के हो नेपालभरि भने, मैले लेखिरहेको कुरा के हो भने, अब एकपटक पुनः अंशबन्डा गरौँ, अब एकपटक पुनः अंशबन्डा गरौँ। राज्यले गर्ने के हो, निजी क्षेत्रले गर्ने के हो र समुदायले गर्ने के हो, एकपटक अंशबन्डा गरौँ। एकपटक अब नेपालमा फेरि अंशबन्डाको लडाइँ छ। म त्यही अंशबन्डा तपाईँहरूको समुदायले अंशबन्डामा जित्नुपर्छ भन्ने लडाइँमा सामेल छु र तपाईँहरूको अगाडि उभिएको छु। अब पनि समुदायले हार्यो भने हाम्रा सामुदायिक स्कुलहरू कोल्याप्स हुन्छन्। अब पनि समुदायले हार्यो भने गरिबहरूले पढ्ने गरेका तारे स्कुलहरूमा टाइल लगाएर गरिबहरूले पढाउन सक्दैनन्। अब पनि समुदायले हार्यो भने हाम्रो उत्पादन बढ्दैन। अब पनि समुदायले हार्यो भने, यसो भएको हुनाले यो लडाइँ नेपालमा मात्रै होइन, अहिले विश्वव्यापी रूपमा यो लडाइँ चलिरहेको छ। राज्य छ, राज्यले सबै काम गर्ने होइन, जे काम समुदायले गर्न सक्छ त्यो काम समुदायलाई दिनुपर्छ। र संसारमा नेपाल यस्तो विशेष यस्तो देश हो, मैले भन्ने गरेको छु, नेपालको समाजवादमा उडान भर्ने हो भने एउटा विशेषता नेपालको सामुदायिकता हो। नेपालको कृषि सामुदायिकतामा आधारित छ, परमप्रथा। नेपालको भेडा पालन अहिले पनि रुकुममा वा लमजुङमा भेडा सामुदायिक रूपमा पालिन्छन्। नेपालको कृषि अहिले पनि परमप्रथामा छ, नेपालको वन समुदायमा छ, नेपालको खुलो कोलो समुदायले व्यवस्थापन गरेको छ। मैले भन्न के खोजेको छु भने अंश समुदायलाई ठगियो र यो लडाइँ अंशबन्डाको लडाइँ हो, अंशबन्डाको लडाइँ हो। अब एकपटक एउटा लडाइँ विद्यालय व्यवस्थापन समितिले विद्यालयका हिसाबले लडाइँ लडेका छ, सामुदायिक वन महासङ्घले आफ्ना हिसाबले लडाइँ लडेका छ, म जस्ता अनुसन्धानकर्ताहरूले आफ्ना हिसाबले लडाइँ लडेका छौँ। अब म भन्दैछु आउनुहोस्, एकैचोटि एकैपटक लडौँ। समुदायलाई अधिकार सम्पन्न बनाउन समुदायमाथि शासन चाहिएको होइन, समुदायमाथि सहजकर्ता चाहिएको हो। सङ्घीयताले भन्ने स्थानीय सरकारलाई समुदायमाथि शासक चाहिएको होइन, समुदायमाथि सहजकर्ता चाहिएको हो। यसो भएको हुनाले एकपटक फेरि हामी यो लडाइँ लडौँ र विद्यालय समुदायलाई दिउँ। मैले विद्यालय समुदायलाई दिउँ भनेर किन भनिरहेको छु? मैले विद्यालय समुदायलाई दिउँ भनेर भन्नुका धेरै कारण छैनन्। पहिलो कारण हो नेपालमा 7 देखि 17 सम्मको अनुभव जो समुदायले गरिसकेको छ। हाम्रो अधिकार त खोसिएको हो, हामीले त अभ्यास गरिसकेका हौँ। 7 र 17 को बिचमा हामीले प्रशस्तै अभ्यास गर्यौँ, हाम्रो अधिकार खोसियो। यो अधिकार खोसिएको अधिकारको पुनर्प्राप्तिको लडाइँ पनि हो, हामीसँग भएको अधिकारको पुनर्प्राप्तिको लडाइँ पनि हो। एउटा मैले भनिरहेको छु यो पुनर्प्राप्तिको लडाइँ हो। दोस्रो, हाम्रो नेपाली विशेषता भनेको सामुदायिकता हो, जो प्रमाणित भइसकेको छ। अहिले पनि विद्यालयमा गहिरो अनुसन्धान छैन। जहाँ विद्यालय व्यवस्थापन समिति राम्रो छ, जहाँ विद्यालय व्यवस्थापन समितिले पोलिसीमा नीतिगत काम गर्छ, जहाँ विद्यालय व्यवस्थापन समितिले पोलिसी डिसाइड नीतिगत निर्णयका हिसाबले आफ्नो लिड रोल लिन्छ, त्यो स्कुल राम्रो छ। यद्यपि यसमा मैले गहिरो अनुसन्धान गरेको छैन, फर्मल अनुसन्धान गरेको छैन, औपचारिक अनुसन्धान गरेको छैन, तर अनौपचारिक रूपमा बुझ्दैछु। यसो भएको हुनाले मैले भने अर्को प्रत्यक्ष लोकतन्त्रका लागि पनि अभिभावक विद्यार्थी गाउँले समुदायको सक्रियताका लागि पनि, समुदायको सक्रिय ठाउँका लागि पनि, समुदायको सक्रियताका लागि पनि हामीले हाम्रो विद्यालयमा आफ्नो ठाउँ खोज्नै पर्छ। बाहिरियाहरूले तपाईँहरूको स्कुल राम्रो बनाइदिने छैनन्। बरु एउटा समस्या छ, बरु एउटा अवधारणा छ विद्यालयमा कि यो शासन गभर्नेन्सका हिसाबले, शासन पद्धतिका हिसाबले कृषि कार्यालय कृषिको प्रमुखले सञ्चालन गर्छ, सहिलै छ। विद्युत प्राधिकरणको सिइओले काम गर्छ, सजिलै छ। तर तर विद्यालय भनेको त्यहाँ हेड सर पनि हुनुहुन्छ, विद्यालय भनेको त्यहाँ विद्यालय व्यवस्थापन समिति पनि हुनुहुन्छ, विद्यालय भनेको त्यहाँ शिक्षक पनि हुनुहुन्छ, विद्यालय भनेको त्यहाँ ठिक छ, विद्यालय भनेको त्यहाँ अभिभावक पनि हुनुहुन्छ। यो मल्टी स्टेक होल्डर हो। विद्यालय भनेको त्यहाँ स्थानीय सरकार पनि छ, विद्यालय भनेको त्यहाँ प्रदेश सरकार पनि छ, यो मल्टी स्टेक होल्डर हो। तर यो बहु सरकारवाला व्यवस्थापनमा मेरो भनाइ के हो भने विद्यालयको नीतिगत निर्णय गर्ने काम विद्यालय व्यवस्थापन समितिलाई जिम्मेवार बनाऊ, किनभने त्यो अभिभावकको प्रतिनिधि हो। हामीले लोकतन्त्रमा खोजेको जनताको शासन हो, हामीले लोकतन्त्रमा खोजेको जनताको शासन हो। जनताको विद्यालयमा शासन व्यवस्थाको पद्धतिको सिस्टमेटाइज गर्ने हो भने, के भन्छ सिस्टमेटाइजलाई व्यवस्थित गर्ने हो भने, विद्यालय व्यवस्थापन समिति मुख्य अङ्ग हो। जसले गरेको निर्णयलाई शिक्षकले लागू गर्नुहुन्छ, जसले गरेको निर्णयलाई हेड सरहरूले लागू गर्नुहुन्छ र हेड सरहरूले केही शैक्षणिक कुराको नेतृत्व गर्नुहुन्छ। त्यो शैक्षणिक कुराको नेतृत्व गर्दा फेरि विद्यालय व्यवस्थापन समितिसँग स्वीकृत गर्न ल्याउनुहुन्छ।
उपस्थिति रहेछ सर त।
यदि हामीले यो परिपाटी मिलायौँ भने गभर्नेन्समा एउटा कुरा भन्छ, हेड सरको भूमिका जे हो त्यही ठाउँमा बस्नु पर्यो, विद्यालय व्यवस्थापन समितिको भूमिका जे हो त्यही ठाउँमा बस्नु पर्यो। आफ्ना आँगनमा नाचियो भने समस्या छैन, नाच्ने आँगन मिच्न थालेपछि समस्या आउँछ। नेपालमा एउटा पठित अपठितको झगडा छ, रेन्जर साहबले पढेका हुनुहुन्छ, वन समूहहरूले पढेका हुँदैनन्, विद्यालय व्यवस्थापन समिति कहीँ नपढेका पनि होलान्, शिक्षकहरू पढेका हुनुहुन्छ। यो होइन। राजनीतिमा रामशरण महत गिरिजा बाबुकी मुनि हुनुहुन्थ्यो, यो राजनैतिक कुरा हो। बाबुरामजी जति जेएनयुको बोर्ड फर्स्ट भए पनि सधैँ प्रचण्डकै मुनि बस्नुभयो। अहिले रामशरण महतजी शेरबहादुरकै पछि पछि हिँडिरहनु भएको छ। मैले भन्न खोजेको कुरा के हो भने यसलाई राजनीतिले गभर्न गर्ने हो, राजनीतिले गभर्न गर्ने हो। शिक्षक सरहरूको स्वाभिमान उठाउने काम, शिक्षक सरहरूको व्यावसायिकता बढाउने काम, शिक्षकहरूको स्वाभिमान बढाउने काम, मेरा गुरुहरूलाई सम्मान दिने काम, मेरा गुरुहरूलाई मोटिभेसन गर्ने काम, मेरा गुरुहरूलाई सजिलो बनाउने काम, मेरा गुरुहरूको गाँठो फुकाउने काम विद्यालय व्यवस्थापन समितिको हो।
डायलग डायलग है बोलिरहनु भएको।
शिक्षकहरूलाई इन्फेरियोरिटी कम्प्लेक्स गरेर हुँदैन। विद्यालय व्यवस्थापन समिति पनि शासक होइन। विद्यालय व्यवस्थापन समिति खालि विद्यालयका समस्याहरूलाई चिरफार गरेर शिक्षक सरहरूलाई सहयोग गर्ने निकाय हो। शिक्षक साथीहरूलाई सहयोग गर्ने, के गर्दा स्कुल राम्रो हुन्छ भनेर गर्ने ठाउँ हो। यसो भएको हुनाले मैले भनिरहेको के छु भने मल्टी स्टेक होल्डर्सलाई एकछिन छोडौँ। यदि शिक्षक र व्यवस्थापन समितिको स्टेक होल्डरको नाच गर्ने ठाउँ मिलाइयो भने, आँगन मिलाइयो भने हाम्रा विद्यालय अहिले पनि राम्रा हुन्छन्, किनभने क्वालिफाइड शिक्षक यहीँ हुनुहुन्छ। निजी क्षेत्रले 15,000 रुपियाँ दिएर एमए पास गरेको मान्छे राखेको छ, तर हाम्रो सुविधा सरकारले सुविधा दिएकै छ यतिको। निजी क्षेत्रको भन्दा सरकारी शिक्षक हुनु गौरवको कुरा छ। शिक्षक साथीहरूले आफ्नो गौरवलाई, आफ्नो स्वाभिमानलाई कसरी उठाउने प्रश्न छ। शिक्षक साथीहरूले आफ्नो गौरव उठाउन, आफ्नो स्वाभिमान उठाउन केही गर्न पर्दैन, राम्रो पढाइदिनु भए पुग्छ। यहाँहरूले राम्रो पढाइदिने हो भने पुग्छ। म आज पनि मेरा शिक्षकहरूलाई सम्झिरहन्छु जसले राम्रो पढाउनुहुन्थ्यो। ती शिक्षकहरूप्रति मेरो आज पनि सम्मान छ, जसले मलाई राम्रो पढाउनु भयो, जसले मलाई बाटो देखाउनु भयो, ती शिक्षकहरूप्रति सम्मान छ। मैले नपढाए पनि हाम्रो दवाडी सरप्रति पनि मेरो सम्मान छ। म उहाँलाई शिर झुकाएर स्वागत अभिनन्दन गर्दछु। शिक्षक भनेको संसारको सम्मानित पेसा हो, तर आज शिक्षकलाई दलीयकरणका भाङ्रामा हालेर, दलीयकरणको जाँतोमा हालेर, शिक्षकहरूका स्वाभिमान झुकाइएको छ। शिक्षक एउटा हिंताबोध पालेको शिक्षकले, एउटा शिर झुकाएको शिक्षकले, एउटा गौरव नपालेको शिक्षकले राम्रो पढाउन सक्दैन। त्यसो भएर मैले भन्ने गरेको छु, यो अभियान शिक्षकहरूलाई गुरु बनाउने अभियान हो, शिक्षकहरूको सम्मान बढाउने अभियान हो, यो शिक्षकहरूको आत्मसम्मान बढाउने अभियान हो। आउनुहोस् शिक्षक साथीहरूसँगै हातेमालो गरौँ। तर शिक्षकहरूले आफूलाई सरकारी मान्छे ठान्नुभन्दा समुदायको मान्छे ठान्नुभयो भने त्यो गौरव बढाउन चाँडो सजिलो हुन्छ। तपाईँहरूलाई समुदायले हामीले पनि स्वागत गरिरहेका छौँ, आउनुहोस् हाम्रातिर। सरकारले दाना पानी दिएर तपाईँहरूलाई नियन्त्रण गरेको छ र सरकारकैतिर राखेको छ। यो लडाइँ लडौँ। तपाईँहरू यदि समुदायतिर आउनुभयो भने, तपाईँहरू यदि अभिभावकतिर आउनुभयो भने, तपाईँ आउनुभयो भने तपाईँहरूको शिर ठाडो पार्ने काम हाम्रो हुनेछ। तपाईँहरूको शिर ठाडो हामी पार्छौँ, तपाईँहरूले पढाइदिनुहोस् मात्रै। यसो भएको हुनाले मैले भन्न खोजेको के छु भने, के अब विद्यालयको व्यवस्थापन अभिभावक जनताको शासन पद्धति हो भने, अभिभावकको हो भने, अब अभिभावकको प्रतिनिधिमूलक संस्था भनेको त्यही विद्यालय व्यवस्थापन समिति हो।
यो विद्यालय व्यवस्थापन समितिलाई राजनैतिक रूपमा विद्यालयको मुख्य अङ्ग हो भन्ने नस्वीकारिकन राजनैतिक रूपमा पोलिटिकल गभर्नेन्सका हिसाबले, संरचनाका हिसाबले यसलाई जिम्मेवार नबनाइकन म स्थानीय सरकारका जनप्रतिनिधिहरूलाई भन्छु, तपाईँहरूका हजार काम छन्, तपाईँहरूलाई बाटो बनाउनु छ, बिजुलीका पोल गाड्नु छ, तपाईँहरूलाई अनेक गर्नु छ, अनेक गर्नु छ। तपाईँलाई विद्यालयमा तपाईँ धेरै भ्याउनुहुन्न भने विद्यालय व्यवस्थापन समितिलाई जिम्मा दिनुहोस्, विद्यालय व्यवस्थापन समितिलाई स्थानीय सरकारले सहजीकरण गरोस्। स्विसमा त्यही गरिन्छ, डेनमार्कमा त्यही गरिन्छ, नर्वेमा त्यही गरिन्छ, स्विडेनमा त्यही गरिन्छ कि विद्यालय व्यवस्थापन समितिलाई जिम्मेवार बनाइन्छ र विद्यालय व्यवस्थापन समितिलाई आवश्यक परेको कुरा सरकारले सहजीकरण गर्छ। स्थानीय सरकार भनेको शासक होइन, स्थानीय सरकार भनेको सहजकर्ता हो। स्थानीय सरकारले सामुदायिक वन समूहहरूमाथि, सिँचाइ समूहहरूमाथि वा अन्य विभिन्न कृषि समूहहरूमाथि शासन गर्ने होइन, विद्यालय व्यवस्थापन समितिमाथि शासन गर्ने होइन, स्थानीय सरकारले गर्ने सहजीकरण हो। विद्यालय व्यवस्थापनमाथि स्थानीय सरकारले सहजीकरण गरोस्, शासन नगरोस्। तपाईँहरूले कुरा उठाउनु पर्यो, तपाईँहरूले भन्नु पर्यो, हामीलाई सहजकर्ता चाहिएको हो र तिमीलाई हामीले भोट हालेका हौँ, हाम्रा छातीमाथि टेक भनेर भोट हालेका होइनौँ, हामीमाथि शासन गर भनेर भोट हालेका होइनौँ हामीले। तपाईँहरूले भन्नु पर्यो, शिक्षकहरूले भन्नु पर्यो, विद्यालय व्यवस्थापन समितिले भन्नु पर्यो, अभिभावकहरूले भन्नु पर्यो, हामी जस्ता मान्छेहरूले भन्नु पर्यो। अर्को कुरा, जब शिक्षाको केन्द्रीकरण हुँदै गयो, शिक्षाको केन्द्रीकरण हुँदै गएपछि शिक्षाको लोकलाइजेसन भएन, शिक्षाको स्थानीयकरण भएन। चितवनमा 11-12 पास गरिसकेको एउटा मान्छेले, एउटा भाइले, एउटा बहिनीले चितवन औलोसँग लडेर बसेका थारूहरू हुन् भन्न जान्दैनन्। चितवनलाई बनाउन थारूहरूको योगदान छ भनेर भन्न सक्दैनन्, किनभने त्यो कक्षा कोठामा पढाइँदै पढाइँदैन। चितवनमा बोटे माझीहरू पनि छन्, चितवनमा चेपाङहरू पनि छन् र तिनीहरूको भाषा संस्कृति बेग्लै छ। बोटे माझीहरू खोलामा माछा मार्छन् भनेर पनि पढ्न सिकाइँदैन। समाजमा भएको डाइभर्सिटी, समाजमा भएको लाइभलीहुडको डाइभर्सिटी, समाजमा भएको जीविकोपार्जनको डाइभर्सिटी, समाजमा भएको संस्कृतिको डाइभर्सिटीलाई केन्द्रीकरणले छेक्यो। समाज एकातिर छ र विद्यालयका पाठ्यक्रमहरू एकातिर छन्। त्यसो भएको हुनाले अब विद्यालयलाई, शिक्षालाई स्थानीयकरण गर्न जरुरी छ। चितवन भनेको पहाड पनि हो र त्यहाँ चेपाङ पनि छन्, तिनीहरू खोरियामा खेती गर्छन्, तिनीहरू डोको डालो बुन्ने सिप छ, तिनीहरू अलिकति प्रकृति प्रेमी हुन्। थारूहरू जो हाम्रो यहाँ चितवन औलोसँग लडेकाहरू हुन्, बोटे माझीहरू जो जमिन नलिएर खोलो लिएर माछा मारेर बसेका हुन्, त्यो लोकलाइजेसन शिक्षाले गरेन। त्यही भएर मैले भन्ने गरेको छु, खिर कसरी पकाउने भनेर निबन्ध लेख्न म जान्दछु आमाभन्दा, तर मभन्दा मेरो आमाले कम पढ्नु भएको छ, तर खिर मिठो पकाउन जान्नुहुन्छ। हामीलाई कस्तो जनशक्ति चाहिएको हो? खिर पकाउन निबन्ध लेख्ने जनशक्ति चाहिएको हो कि खिर पकाउने जनशक्ति चाहिएको हो? आज सामुदायिक शिक्षाले पनि र निजी स्कुलले झन् खिर लेख्ने यस्तै सिकाइरहेछ, खिर पकाउन सिकाउँदैन। खिर पकाउने तरिका थाहा छैन हाम्रा भाइ बहिनीहरूलाई, तर अङ्ग्रेजीमा निबन्ध लेख्न जान्दछन्। हामीलाई हाम्रो माटोमा खेल्ने विद्यार्थी चाहियो, हामीलाई हाम्रो भूगोलसँग गर्व गर्ने विद्यार्थी चाहियो, भाइ बहिनीहरू चाहियो। हाम्रा गाउँका खोलामा के के माछा पाइन्छन् त्यो जान्ने भाइ बहिनीहरू चाहियो। हाम्रो गाउँमा के जडीबुटी पाइन्छ त्यो जान्ने विद्यार्थीहरू चाहियो। हाम्रो गाउँमा के फल्छ के फल्दैन भन्ने विद्यार्थीहरू चाहियो। त्यो केन्द्रीकरणले त्यो कुरा टुटाइदियो। अब यदि हामीले विद्यालय व्यवस्थापन समितिलाई जिम्मेवार बनाएर गयौँ भने शिक्षाको स्थानीयकरण पनि हुन सक्छ। कम्तीमा शिक्षाले केही त गर्नु पर्यो। कम्तीमा 10 कक्षा पढ्दै गरेको एउटा भाइले वा बहिनीले घरमा गएर बाबुलाई बुवालाई भन्न पर्यो, बा आमाको मात्रै भाँडा माझ्ने काम होइन, तपाईँले भाँडा माझे हुन्छ भनेर त भनिदिए हुन्छ नि। स्कुलमा हामीले त्यो सिकाउँ। हाम्रो गाउँमा दलितहरू छन्, तिनलाई छुवाछुत गर्न हुँदैन भन्ने सिकाउँछ अहिलेको शिक्षाले। अहिलेको शिक्षाले, अहिलेको हाम्रो इतिहासले राजाहरूका रानीहरू कति थिए भनेर घोकाइन्छ। हामीलाई के काम छ जङ्गबहादुरका कतिवटा रानी थिए? के काम छ हामीलाई जङ्गबहादुरको सम्धीको नाम? के काम छ हामीलाई जङ्गबहादुरको सालो र जेठान कहाँ बस्थे? हामीलाई आफ्नो माटो चाहिने जान्ने, हामीलाई आफ्नो भूगोल जान्ने, हामीलाई आफ्नो प्रकृति जान्ने, हामीलाई आफ्नो खोलो जान्ने, हामीलाई आफ्नो गाउँको गौरव गर्ने शिक्षा चाहिएको छ। मैले सिम्बोलिक रूपमा भन्ने गरेको छु, कम्तीमा 10 कक्षा पढ्दै गरेको भाइ वा बहिनीले, कम्तीमा 10 कक्षा पढ्दै गरेको भाइ वा बहिनीले घरमा गएर बुवा आमा कोक खाने होइन मोही खानु पर्दछ भन्ने त स्कुलमा जानेर जानु पर्यो। बुवा आमा चाउ चाउ खाने होइन भुटेको मकै खानुपर्छ भनेर त स्कुलमा सिकाइनु पर्यो। अहिलेको शिक्षा खास गरी जागिरीहरूलाई टेबलमा कुर्सीमा बसेर काम गरेर निकालिएको शिक्षा हो यो। व्हाइट कलर जब भन्छ। कुर्सी र टेबलमा बसेर ल्यापटप खोलेर खाने जागिर गयो। अब यसो भएको हुनाले शिक्षाको स्थानीयकरणका लागि पनि हामीले विद्यालय व्यवस्थापन समितिलाई जिम्मेवार बनाएर जान सक्यौँ भने, शिक्षकहरूलाई जिम्मेवार बनाएर जान सक्यौँ भने, विद्यालय व्यवस्थापन समितिलाई मेन गभर्निङ बडी मुख्य मान्छे यो हो। यो मुख्य अर्को किन हो भने यो जनताको प्रतिनिधि हो। लोकतन्त्र भनेको जनताका प्रतिनिधिले गर्ने शासन हो। लोकतन्त्र भनेको जनताका प्रतिनिधिले गर्ने शासन हो। कर्मचारी साथीहरू हुनुहुन्छ, तपाईँहरूको भूमिका छ लोकतन्त्रमा, तर नीति नियम बनाउने काम जनताका प्रतिनिधिहरूको काम हो। चाहे त्यो संसदमा होस्, चाहे त्यो प्रदेश सभामा होस्, चाहे त्यो स्थानीय सरकारमा होस्, चाहे त्यो विद्यालय व्यवस्थापन समितिमा होस्। यसो भएको हुनाले म अब नेपालमा विद्यालयलाई राम्रो बनाउने हो भने मेरो एउटै मात्रै सिफारिस छ, समुदायमा आधारित विद्यालयहरूलाई अब सोझ्याउँ। केन्द्रीकरणतिर सोझिएको विद्यालयको पारो, विद्यालयको अकाउन्टेबिलिटी, जवाफदेहिता र उत्तरदायिता अब यता समुदायतिर सोझ्याउँ। समुदायतिर सोझ्याएपछि विद्यालय व्यवस्थापन समिति जिम्मेवार हुन्छ र त्यहीँबाट स्कुल राम्रो बन्ने प्रक्रिया सुरु हुन्छ। धन्यवाद।